कसले उठाउँछ र के का लागि उठाउँछ तपाईलाई थाहा छ? यो तपाईको जीवनको अति संवेदनशील विषयसँग जोडिएको सन्दर्भ हो। आज हामी 102 नम्बरको टेलिफोन कसले उठाउँछ, किन उठाउँछ र तपाईसँग यो फोन नम्बरको कस्तो सम्बन्ध छ सन्दर्भमा सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ सहरमा दैनिक 700 व्यक्तिलाई एम्बुलेन्स सेवा आवश्यक पर्ने भए पनि बिरामीको संवेदनशीलता अनुकूलका सीमित मात्र एम्बुलेन्स भएको तथ्याङ्कले देखाएको छ। दुर्घटना वा कडा प्रकृतिको रोगका कारण तत्काल चिकित्सकको विशेषज्ञ सेवा आवश्यक पर्ने व्यक्तिका लागि एम्बुलेन्स आवश्यक पर्छ। काठमाडौँ सहरको भौतिक संरचना र एम्बुलेन्स सेवामा व्यक्तिको पहुँचका कारण सबै बिरामी सुविधा सम्पन्न एम्बुलेन्स उपयोग गर्न पाउँदैनन्। ललितपुर स्थित पाटन अस्पतालमा गरिएको एक अध्ययन अनुसार अस्पतालको आकस्मिक कक्षमा आउने बिरामी मध्ये 54% बिरामी ट्याक्सीबाट, 14% बिरामी बसबाट, 11% बिरामी निजी सवारी साधनबाट र 10% बिरामी मात्र एम्बुलेन्स सेवाका प्रयोगकर्ता थिए। अहिले काठमाडौँ सहरमा गुड्ने एम्बुलेन्समध्ये अधिकांश एम्बुलेन्स मापदण्ड विपरीत रहेको सरकारवालाले बताएका छन्। एम्बुलेन्स गुडाउने चालकले प्राथमिक उपचार तालिम लिएको हुनुपर्ने, बिरामीलाई एम्बुलेन्समा राख्न साथ उसको अवस्था हेरी प्राथमिक उपचारका लागि जनशक्ति, औषधिको व्यवस्था, परीक्षण उपकरण, अक्सिजन सिलिन्डर न्यूनतम आवश्यकता हुन्। यो मापदण्ड विपरीत राजधानी सहरमा गुड्ने एम्बुलेन्स लेखिएका सवारीमा यी मध्ये कुनै पनि सुविधा नभएका सवारी पनि पाइन्छन्, सम्बद्ध पक्षले भनेका छन्। जीवनको जटिल अवस्थामा पुगेका व्यक्तिलाई जीवन प्रदान गर्ने प्रयोजनका लागि निर्धारण गरिएका एम्बुलेन्स आफैमा मापदण्ड अनुरूप नभएपछि राजधानी सहरको स्वास्थ्य सेवा विद्यमान अवस्था फितलो रहेको बुझ्न कठिन छैन। दुर्घटनाका गम्भीर घाइते, धेरै रगत बहेका, ढाड, गर्धन जस्ता संवेदनशील अङ्ग भाँचिएका, हार्ट अट्याक, ब्रेन ह्यामरेज जस्ता विभिन्न जटिल समस्याका लक्षण देखिएका बिरामीलाई तत्काल उपचार नगराए बिरामीको ज्यानै जान सक्छ। यस्तो अवस्थामा सही सवारी र सही व्यवहार अभावका कारण नेपालमा प्रत्येक वर्ष 5,30,000 व्यक्ति शारीरिक अपाङ्गता भएका व्यक्तिका रूपमा रूपान्तरित भएको तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा जीवन सुरक्षाका लागि मात्र नभई सम्भावित शारीरिक अपाङ्गताको अवस्थाबाट बच्न पनि दक्ष जनशक्ति र प्राथमिक उपचार सहितको एम्बुलेन्स मात्र प्रयोग गर्नेतर्फ प्रत्येक उपभोक्ताको ध्यान जान जरुरी छ। आपतकालीन समयका लागि 102 नम्बरमा टेलिफोन गरेर एम्बुलेन्स सेवा लिन एकीकृत नेकपा माओवादी नेत्री हिसिला यमीले काठमाडौँ उपत्यका वासीलाई अनुरोध गर्नुभएको छ।
अन the spot 102 भइ भइकन पनि तपाईँले क्या ट्याक्सी खोज्न जाने, आफ्नै साथीको भेहिकल खोज्न जाने या एकछिन कुर्ने भनेर भनिरहेको, यो त सिटीमा बस्ने लायकले सोच्ने होइन नि त। सिटीमा बस्न लायक मान्छे बनाउनु पर्यो।
नेपाल एम्बुलेन्स सेवाले सञ्चालनमा ल्याएका एम्बुलेन्सहरूको अवस्था बुझ्न सीतापाइला पुग्नुभएकी नेत्री यमीले यस्तो सुझाव दिनुभएको हो। एम्बुलेन्स सेवाको सहज प्राप्तिका लागि काठमाडौँका सडक विस्तार भए जस्तै सहरवासीको मनोविज्ञानमा पनि परिवर्तन आउन जरुरी रहेको यमीको बुझाइ छ।
अहिले जुन रोड एक्सपेन्सन भएको छ त्यसले मान्छेहरूले एउटा भौतिक रूपमा मात्रै रोड एक्सपेन्सन भएको देखिरहेछ, तर मानसिक रूपमा पनि मान्छेहरूलाई अलिकति एक्सपेन्सन गरेको छ। हेर्नुहोस् है, जस्तै त्यही रोड एक्सपेन्सनले गर्दाखेरि यही एम्बुलेन्सलाई अब सजिलो भयो है। एम्बुलेन्सको मोबिलिटीको लागि उसलाई जुन पहिला समस्या परिरहेको त्यसले एउटा सहजीकरण गरेको छ र एम्बुलेन्ससँग जोडेका अरू चिजहरू पनि त्यसले सहजीकरण भएको महसुस हुन्छ। त्यस दृष्टिकोणबाट अहिले जुन किसिमले साँच्चैको सहर सहरै हुन लागेको र अहिले सरकारले जुन सहरी विकास मन्त्रालय खोल्यो, यसले पनि एउटा आम जनतामा सहर भनेको कस्तो हुनुपर्ने, सहरमा बस्ने मान्छेको मिनिमम स्ट्यान्डर्ड अफ थिङ्किङ के हुनुपर्छ भन्ने अवधारणा त आउन थाल्यो नि त।
नेपाल एम्बुलेन्स सेवामा विगत 17 महिनामा 3981 सेवाग्राहीले फोन गरेर सेवा माग गरेको, जसमध्ये 3865 व्यक्तिलाई आकस्मिक सेवा दिएको, 116 व्यक्तिलाई अन्य एम्बुलेन्स सेवाको सिफारिस गरेको सेवाले जनाएको छ।
आकस्मिक सेवा सञ्चालन अभ्यास बुझ्न पुग्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत केदार बहादुर अधिकारीले नेपाल एम्बुलेन्स सेवा र काठमाडौँ महानगरपालिकाको साझेदारितामा थप एम्बुलेन्स सञ्चालन गर्ने बताउनुभयो।
स्वास्थ्य कर्मी हामीसित पनि छ, तिनीहरूलाई ट्रेन गरेर होइन, तिनीहरूलाई ट्रेन गरेर यो सिस्टम राख्यो भने 102 उनीहरूले पनि चलाउनु एउटा पोइन्ट अफ टाइममा आएर मिलेर यसलाई सर्भिसलाई एक्सपान्ड गर्न त्यति समस्या छैन।
हामी गरिदिन्छौँ डाक्टर साहबहरू, त्यो सक्छ, सकिन्छ।
हाम्रो आफ्नो त रन गर्न सक्छौँ, तपाईँले भनिदिनु भने हामी त्यसै बसिरहेको छ, हामी त्यसलाई चाहिँ युज गरिदिन्छौँ, त्यसमा केही समस्या भएन। 102 एउटै चाहिँ उसमा जान्छ, एउटै मोडलमा जान्छ होइन। काठमाडौँभित्र तपाईँले 5वटा दिनुहुन्छ भने मैले 4वटा दिन्छु, 9वटा हुन्छ, त्यसले सर्भिस गर्छ। मेरो 5वटा पोइन्ट छ, म अरू 4वटा पोइन्ट गरिदिन्छु।
एकदमै राम्रो।
विज्ञापन गर्ने कुरा पनि अब हामीसित भएको मिडियाको युज गरौँला होइन, त्यसमा समस्या भएन। खालि यो लस मेकिङलाई कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ त्यसपछि सरकारसित छ।
भौतिक संरचनामा साँघुरा सडक, सवारी चाप र आकस्मिक सवारी उपयोगमा जनसाधारण गम्भीर नहुँदा सेवा सञ्चालनमा चुनौती रहेको अनुभव सुनाउँदै आफ्ना सेवाका विषयमा जानकारी गराउनुहुन्छ सेवाका उपाध्यक्ष ओमराज भण्डारी।
को लागि चाहिँ एम्बुलेन्स पठाउनु पर्ने हो या एम्बुलेन्स पठाउनु पर्ने होइन भन्ने निर्णय पनि यो कल सेन्टरले लिन सक्छ। यदि एम्बुलेन्स पठाउनु पर्छ भन्ने निर्णय यहाँको इमर्जेन्सी मेडिकल टेक्निसियन्सले लिएछ भनेदेखि चाहिँ हामीले एम्बुलेन्सलाई चाहिँ डिस्प्याच सेन्टरबाट चाहिँ पठाइन्छ। र अहिलेसम्म हेर्ने हो भनेदेखि यसको रेकर्ड चाहिँ हाम्रो एभरेज रेस्पोन्स टाइम भनेको बिरामीलाई बिरामीको घरबाट लिएर अस्पतालसम्म पुर्याउने चाहिँ 27 मिनट भइरहेछ। र यसको ठुलो एचिभमेन्ट भनेको चिज अर्को, अहिलेसम्म यो एम्बुलेन्समा हामीले सेवा सुरु गरेदेखि हेर्ने हो भने 13वटा डेलिभरी केसेस चाहिँ हामीले एम्बुलेन्सभित्रै गर्न सक्यौँ। इन एनदर वर्ड्स यहाँले कसरी बुझ्नुहोस् भन्दाखेरि एउटा इमर्जेन्सी मेडिकल इमर्जेन्सी हस्पिटलको इमर्जेन्सी नै तपाईँले यो एम्बुलेन्सभित्र चाहिँ पाउने हो। त्यसले गर्दाखेरि चाहिँ यो सेवा चाहिँ ले हाम्रो क्वालिटी अफ लिभिङ, महानगरवासीको क्वालिटी अफ लिभिङ चाहिँ इन्हान्स हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ।
24 घन्टे सेवा नेपाल एम्बुलेन्स सेवाको 102 नम्बरमा फोन गरेपछि काठमाडौँका विभिन्न स्थानमा राखिएका 5वटा एम्बुलेन्स मध्ये जुन नजिक छ त्यसैलाई पठाइने जानकारी गराउँदै सञ्चालन अभ्यासका विविध विषयमा राज भण्डारीले नेत्री यमी र महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृतलाई जानकारी गराउनु भएको थियो।
र यसले के के गर्छ त लाइफ थ्रेटनिङ इन्जुरिज र इलनेसहरू, जस्तो आएर कन्ट्रोलिङ मेजर ब्लिडिङ होइन, जस्तो हजुरको अस्ति बुद्धको एक्सिडेन्ट भयो नि, त्यो एकजना बचेको लागि चाहिँ त बाँच्न सकिन्थ्यो यदि हाम्रो एम्बुलेन्स पुगेको भए। किन भन्दाखेरि ब्लिडिङ कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि उसले त भनिरहेको थियो मलाई बचाइदियो बचाइदियो भनिरहेको थियो, तर ब्लिडिङ कन्ट्रोल नभएको कारणले मऱ्यो। होइन, हामीले चाहिँ ब्लिडिङ कन्ट्रोल गरिदिन सक्छ यो एम्बुलेन्सले चाहिँ। त्यस्तै आएर मेन्टेनिङ एयरवेज, जुन एयर ब्लक हुन्छ त्यसलाई चाहिँ हामीले क्लियर गर्न, अर्को आर्टिफिसियल भेन्टिलेसन्स हामीले दिन सकिन्छ अन the way नै। त्यस्तै आएर इमोबिलाइजिङ स्पाइनल कर्ड, जति अब जस्तो भर्याङबाट लड्छ, हाम्रो त सहरको घर त भर्याङहरू छ यो छ, त्यसले गर्दाखेरि त्यो स्पाइनलमा कसरी त्यो इमर्जेन्सी त्यो स्ट्रेचरमा राख्ने भन्ने हामीलाई प्रोसिजरै थाहा छैन, त्यसले गर्दाखेरि प्यारालाइसिस हुनसक्छ, स्पाइनल कर्ड थिच्न सक्छ होइन, यो सबै पनि यसले चाहिँ गर्ने भयो। अनि आइभी फ्लुइड्स पेसेन्टलाई सकमा दिनुपर्ने बेला हामीले एम्बुलेन्सभित्रै दिन सक्छौँ।
यस सेवाले सञ्चालन गरेका एम्बुलेन्सभित्र हालसम्म 13 जना महिलाले अस्पताल पुग्नु अघि नै बच्चा जन्माइसकेको सेवाले जानकारी दिएको छ। औसतमा 27 मिनटभित्र बिरामीलाई अस्पतालमा पुर्याइसकिने बताएको सेवाका इमर्जेन्सी मेडिकल टेक्निसियनले खाल्टाखुल्टी भएको सडक आकस्मिक सेवा सञ्चालनको चुनौती रहेको अनुभव सुनाए।
पाटन हस्पिटलबाट आइसियुबाट ट्रान्सफर गर्नुपर्ने केस थियो, तपाईँको स्टार हस्पिटल ल्याउनु परेको थियो। बिरामी एकदम सिरियस हुनुहुन्थ्यो, आइसियुमा राखेको। अब तपाईँको त्यहाँबाट ल्याउने केसमा के हो भन्दाखेरि अब हामीसित पल्स अक्सिमिटर थियो, इक्विपमेन्टहरू थियो, औषधि पनि त्यहाँ हस्पिटलबाट लोड गरेको थियो, हामीसित पनि थियो। तर ल्याउँदाखेरि बाटोको प्रब्लम चाहिँ के हो भन्दा खाल्डाखुल्डी अब एकदम चाहिँ राम्रो थिएन कि बाटो फर्री थियो रोड। त्यो भएको कारणले बाटोमा ल्याउँदाखेरि बिरामी अलिकति गाडी स्पिड गर्दाखेरि पनि तपाईँको बिरामीलाई प्रब्लम हुने, अलिकति लो गर्दा पनि बिरामी एकदम सिरियस भएको कारणले छिटो दौडाउनु पर्ने केस हो। त्यो कारणले बाटोको प्रब्लम थियो। एउटा केस त्यो पनि थियो। एउटा केस चाहिँ के थियो भने अलिकति टाढा फुटुङतिरबाट चाहिँ एक दिन एउटा बिरामी अब हार्ट एट्याक समथिङ के थियो त्यस्तै प्रब्लम थियो। त्यसमा ल्याउँदाखेरि उसले ब्लड भमिटिङ गरिरहेको थियो। अब बाटो ट्राफिक जाम रोड भयो, त्यसमा हामीसित ल्याउँदाखेरि अब छिटो कुदाउनु पर्ने हुन्छ, औषधिहरू युज गर्यो गर्दाखेरि त्यो चाहिँ।
प्राथमिक उपचार तालिम प्राप्त सेवाका सवारी चालकलाई साइरन बजाएर सडकमा हिँड्दा पनि बाटो नछोड्ने अन्य सवारी चालकको व्यवहारले दिक्क बनाएको अनुभव छ।
ठुलो दुःख भनेको ट्राफिक समस्या हो। हामी यहाँबाट मानिलिनुहोस् बालाजु, फोटुङ, साङ्ला, झोर विभिन्न ग्रामीण एरिया यहीँ माथि भीमढुङ्गादेखि लिएर यस्तो ठाउँमा हामी गइन्छ। बाटोमा साइरन बजाउँदाखेरि कतिपयले हामीलाई बाटो छोड्नै छाड्दैन।
कुनै पनि बिरामीले एम्बुलेन्सभित्र ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले सञ्चालन गरिएको एम्बुलेन्स सेवाको दिगोपना सबैको चासोको विषयका रूपमा देखिन्छ। काठमाडौँको महाराजगञ्ज, गौशाला, सीतापाइला र ललितपुरको सातदोबाटो लगायतका छुट्टा छुट्टै स्थानमा राखिएका एम्बुलेन्सहरू 102 नम्बरमा फोन गर्नासाथ बिरामीको नजिकमा जुन एम्बुलेन्स छ त्यसैलाई पठाइने भएकोले यो सेवाले समयमा बिरामीलाई अस्पतालमा पुर्याउन सक्ने सञ्चालकको दाबी छ। सँगै बिरामीलाई तत्काल प्राथमिक उपचार गर्न स्वास्थ्यकर्मी, उपचार उपकरण र औषधि एम्बुलेन्सभित्रै हुने भएकोले जीवन रक्षाका लागि यो सेवा भरपर्दो सेवाको रूपमा लिएको छ। सेवा भरपर्दो छ, तर यसलाई टिकाउन मासिक करिब 3 लाख रुपैयाँ अपुग छ। यो सेवा सबैका लागि भएकोले सबै मिलेर यसलाई सञ्चालन गर्न सञ्चालकले सरोकारवालाहरूलाई आग्रह गरेका छन्। महानगरीय जीवनशैलीलाई आवश्यक यो सेवा सञ्चालनमा विभिन्न प्रकृतिका सदस्यता प्रदान गर्ने योजना अन्तर्गत अब तपाईँ पनि एम्बुलेन्स सेवा सञ्चालनमा सहभागी हुने कि?